हे गाइस, सेवन्ने सेवा नमस्ते। तपाईहरु कस्तो हुनुहुन्छ? जाति कुशल हुनुहुन्छ होला है। आजको मेरो भ्लग चाहिँ एकदम डिफरेन्ट हुनेछ है। हामी यहाँ दुईजना दाजुभाइ चाहिँ आज हन्टिङमा जाँदैछु है। हन्टिङ के हो भने चाहिँ पा पक्रिन जाँदैछु दुई भाइ चाहिँ। हजुरले देख्न सक्नुहुन्छ भर्खर हामीले निस्केको। हामी रम्बी ब्रिजमा प्रवेश गरिसकेको छौँ है। हामी जाँदैछौँ कुन चाहिँ खोला पो दादा?
राम्फे खोला, राम्फे खोला।
रम्फे खोला जाँदैछु है। दुई दाजुभाइ चाहिँ साली नै यसरी आएँ। दुई दाजुभाइ जाने गर्छौँ। पहिलाको साल पनि गएको थिएँ है। त्यसलाई मैले भ्लग बनाएर हालेको थिएँ फेसबुकमा, तर मेरो त्यो फेसबुक चाहिँ ह्याक भयो है गाइस। वाकुको ताम्लिङमा हालेको थिएँ मैले। र अब यो जुन चाहिँ मैले नयाँ एकाउन्ट बनाएको छु है, त्यसमा पनि आज हाल्न जाँदैछु है। हजुरहरूले हेरिदिनुहोस् हाम्रो दुई भाइको भिडियो गाइस है, के हुन्छ कसो हुन्छ अगाडि देखाउनेछु है खोलामा गएर। ल त गाइस है, मेरो भिडियो हेर्दै गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिदिनुहोस्। हजुरहरूको धेरै सपोर्ट चाहिएको छ। ल त गाइस है,
A few moments later.
ल त गाइस है, हामी दुईजना दाजुभाइ चाहिँ यहाँनिर रम्फे खोलामा प्रवेश गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ दुई भाइ साली नै आउने गर्छु हामी।
यहाँ नचल्छ ल।
कसले आएको हेर्छौँ
होइन, यो काम सकेको छैन नि।
यहाँ ठुलो होला है, हेर्नु त ठुलो कराउँदैछ है।
परेको ठुलै पराएको हो। अलिक माथि हो कि त्यो डिजेलमै पो यो त।
ऊ पर ऊ यहाँ पर ऊ देख्यो, एकछिन एकछिन एकछिन, गत्तालो रहेछ है, गतिलो छ।
खोइ कहाँबाट लाइट
एकछिन एकछिन, ए यता देखाउँछु ल।
लाइट नदेख्नु, लाइट नमार होइन।
गत्तालो बसिरहेको छ, ढाक्छ है।
आँखामै लगा न, आँखामै लगा।
आँखामा लगाउँदैछु, गत्तालो रहेछ।
यो त यो भ्यागुता जस्तो हो, भ्यागुता हो।
कहाँ भ्याएको त होइन नि, पा हो नि हौ, पा हो पा।
ए फोका फोका छ, फोका फोका छ।
पक्रिन्छ एकपल्ट, होइन हौ, पा हो पा,
कहाँ पा भ्यागुता हो?
पक्रिनु।
होइन, भ्यागुता मेरो तर्सेको त यहाँ अर्को हो।
खोइ भ्याएको त होइन हौ,
भ्यागुता हो, भ्यागुता हो,
भ्याएको त त्यस्तो माथि कहाँ बस्छ हौ लु ढुङ्गामा।
भ्यागुता हो, भ्यागुता हो।
हेर्नु त,
किनेको
भ्याएको त हो, डरलाग्दो करायो त पा जस्तो नि।
भ्यागुता रहेछ नि। तिमी त्यहाँबाट जाऊ ल, म यहाँबाट जान्छु ल।
ल
मलाई तानै छैन खाने कि यतै कतै यो त भ्यागुता त होइन, पारै कराएको कि
ऊ ए छैन सर यहाँ होइन, यता आउनु,
यो त भ्यागुता हो नि।
त्यस्तो आउनु के चढ्छ,
म चढिहाल्छु नि। लागिसक्यो होला
ढिलो भयो नि त। दाग हेर्नु त बसेको, पानी पनि त छैन रहेछ यहाँनिर।
होइन। सुन्नु, भ्यागुता रहेछ नि मरेको।
खोइ केही बिना हो भ्याएको त। गाइस हेर्नुहोस् है, भ्याएको त पारा भ्याएको त झुकिन्छ नि फेरि।
भ्यागुता हो नि। यहाँ भाले पोतिरहेछ, यहाँ
अम्मा हो, यहाँनिर के हो,
भाले पोतिरहेछ भ्यागुता।
पुरा चढी पो रहेको छ त अन्त।
भाले पोति भाग्दैन नि त यो के हो भ्यागुता चाहिँ। बाटो देख्ने बित्तिकै लाइट झिनी गरेको गइ त हाल्छ। यो त्यो पानी छ नि त हौ।
गङ्गाटा हेर्नु न, गङ्गाटा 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 पक्रिनुपर्छ हौ।
मसिनो त थियो नि, मसिनो त केलाउनै गाह्रो। ऊ यस्तो छ अन्त खानुपर्ने यस्तै हो कि केलाउनु गाह्रो हो नि त। यहाँबाट चाहिँ गएँ एउटा हो।
गत्तालो गएछ है,
त्यो उँभै भयो चढ्दै चढ्दै मसिनो त भर्खरै मेरो मम्मीले लाने हो।
गङ्गाटा पक्रिनु।
कता त्यो अलिक माथि माथि जानु अलिक डाउन भइरहेको थियो नि त। झिँगे चाहिँ पुरा रहेछ। पाँचवटा चाहिँ रेउडै ढुङ्गा आउँछ। पाँचवटा
झिङ्गे पुरा रहेछ है।
यस्तो लानु
लानु र यो होस् है।
त्यतिकै भुटेर खानु त यही ठिक हो नि। दबाई त खास यो हो नि। ठुलो पाएको त नपुगेर त
पाएन चाहिँ यस्तो हुन्छ पानी गाइस। पानी सुकिसकेको छ।
पानी छैन नि म। मस्ती उयो चुवा खोल्टीमा आएको कि पानी छैन। गङ्गेरा चाहिँ पाएन हाल्नु हाल्नु त्यही नि पोसिगयो नि।
बगाटा
पा
गताल थियो क्या।
कतरा गयो यत्रो त छ नि यहाँ छ, ऊ त्यहाँ पनि छ, भक्कु छ नि। यो लगेर आन्द्रा भुँडी पनि नकेला भुटेर खाँदा कि छाला चाहिँ केलाउनु हुँदैन कि, आन्द्रा भुँडी मात्रै केलाएको त हुन्छ त।
टिप्नु हो।
साह्रै पाप हुन्छ होला कि।
अहिले ओह्रालो आउँदा हेरौँ न है।
मसिन त भेट्छ नि अहिले। गङ्गेरा त छ नि त योपालि होइन। सबै त ढुङ्गा पल्टाएर खाइरहेको रहेछ।
तर पुरा थियो है यहाँ। गङ्गाटा कम्ती छ नि त।
मसिनो पाएपछि अहिले गङ्गेरा पनि पाएन भने चाहिँ त्यहीलाई झै लाग्छ साह्रो। हुँदैन यो हो क्या।
ल है हाम्रो फर्स्ट बोनी है।
यत्रो पो
पाएन चाहिँ गाइस,
पा सानो ठुलो छैन पा।
फर्स्ट बोनी
उयो खोइ
लागेछ बाटो क्या। यहाँ
यता होइन यता होइन यहाँ नभुल्ने यसलाई पनि म मार्दिनँ यतिकै जान्छु कि।
ऊ यहाँ रहेछ, ऊ सानो ऊ होस्।
अलि हेर्नु हुने त टिपुमा
गाइस हेर्नुहोस् है, गाउँ बस्तीमा बस्यो भने त यो खालको हुन्छ। यो चैतको पात चाहिँ एकदम उयो अरे नि त दबाई, त्यही भएर मात्रै आएको हामी।
दिल्लीले भयो यस्तो दिल्लीले हुने ठुल्ठुलो खाएर ढाडेर बस्यो। झिँगे ठुल्ठुलो रहेछ हौ मरा। ऊ ढकाएर पर्दै बसिरहेछ।
झिङ्गे म ढिङ्गे पुरा नि।
भोलि झिँगे पनि खानु मनपर्छ है। अर्को पसिसक्यो मेरो
गङ्गाटा पक्राइदियो नि दादा। गाइस हेर्नुहोस् है, भाइ दादाले गङ्गाटा यस्तो मजाले पक्रिनुहुन्छ हो।
भयो।
गङ्गाटा पक्राइदियो है। यो गङ्गाटा चाहिँ एकदम दामी हो।
यी केला लग्यो है।
किनभने चाहिँ यो पानी त एकदम सफा हो नि त। यो गङ्गाटाले चाहिँ तपाईँको
ऊ त्यो पाखा पनि गयो पो त्यसको नि।
खुट्टा दुख्दा उयो छेपारीहरू पल्टिँदा है एकदम दामी हुन्छ यो गङ्गाटाको सुप चाहिँ।
ओ
यसलाई त मजाले सिलौटामा कुच्चाएर चाहिँ एकदम जिरा सिरा हालेर मजाले सुप हाल्नुपर्छ कि दामी हुन्छ यो गङ्गाटा चाहिँ।
कडा हौ।
दामी केलाउँदो रहेछ तपाईँले। एउटा ढुङ्गा पठाउँछ, यो ढुङ्गा मैले यहाँ खोलामा बल्छी खेल्ने त यहाँ रहेछ नि हौ, गणेर त हेर्नु न है। बर्खामा देख्दैन फेरि कहाँ जान्छ?
बर्खामा सब ओह्रालो
के राख्नु बोक्नु केमा?
यो हिँड्छ पो त।
ए यसले घोच्नु त
ए तारको त्यो
एउटा मात्रै देख्छ तपाईँले मलाई, एउटा दिएन मलाई,
ला खोइ एउटा चाहिँ तँलाई छोरी पठाएछ अब।
एउटा मात्रै दिएको तपाईँले मलाई। ल यो ढुङ्गा पठाउनु नि, यहाँ छ हौ,
चेप्लाई म जान्दिनँ।
यहाँ छ हौ।
कहाँ हेर्नु त
त्यही मुनि पसेको पाउँछ नि।
भन्नु त भयो नि त।
ऊ छिरे नि, ऊ यहाँ, ऊ यहाँ, ऊ तारको उयो पाइप मुनि। आमामामा, गङ्गाटा पक्राइदियो नि त्यति। आमा, गङ्गाटा चल्नु पाएन त अन्त। ठिक, यो नि पक्राइदियो। सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ है, आज पा चाहिँ बेसी मरेन, यी हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ पा हो, यो चाहिँ गङ्गाटा हो गाइस है। यसको चाहिँ सुप भोलि सुप खुवाइ हुन्छ गाइस है। एकदम छेपारी पल्टिनेहरू चाहिँ एकदम जाति हुन्छ गाइस। यो त एकदम चोखो जग्गाको हो नि त गाइस है। मेरो भिडियो हेर्दै गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्दै गर्नुहोस् है, मलाई सपोर्ट गर्नुहोस् है, ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस् न ल। नेक्स्ट भिडियोमा भेटौँ न गाइस है। Bye bye, good night.